नमस्ते। यो चाहिँ लोकल मोमो है, अरूले भन्छ नि लोकल चिकन भन्छ, यो चाहिँ लोकल चिकन मोमो कति मिठो छ है, हेर्नुहोस् है। यो चाहिँ म आफूले बनाएको र आज बनाउँदा बनाउँदा 2-3 घन्टा लाग्यो। मिठो छ एकदमै। मिठो छ है, मिठो छ। र चाहिँ मेरो फादर ड्याडी हुनुहुन्छ। कस्तो छ ड्याडी?
ठिक छ।
हो।
हाम्रो माइलो छोराले बनाएको मोमो त स्पेसल दामी रहेछ।
ल ल, thank you so much. ल ड्याडी। ल, यो चाहिँ मेरो दिदी हो, भेना हो।
ल ठिक छ।
कस्तो
मेरो
मेरो
मोमो कस्तो हुनुहुन्छ र?
मेरो
मिठो छ। मेरो भाइले, माइला भाइले बनाएको मोमो आज त
Thank you so much.
मेरो सालाले बनाएको मलाई नि एउटा यहाँ पप दिए
एकदम मिठो छ।
कोक रहेछ, लोकल कोक भन्नु चाहिँ एकदम मिठो छ है।
रहेछ। त्यो दिएछ। यति मान्यता गरेको मेरो साला,
Okay, thank you,
माइला सालाले मोरी धन्यवाद।
thank you so much. हस्, धन्यवाद।
तर चिकन यो मोमो चाहिँ एकदम स्पेसल बनाएको है।
Thank you है, thank you.
म त यहाँ हातै ट्यापु ट्यापु टिपेर
यस्तै छ हाम्रो परिवारको लागि एकदम मोमो स्पेसली है त।
ल बाई बाई।
एकदम मिठो।
हजुरहरू पनि खाने भए आउनुहोला र एकदम स्पेसली छ। म पनि हजुरहरू पनि आए पनि म एकदम मिठो गरेर बनाउन दिन्छु।
बहिनी र बहिनी, कान्ति बहिनी र ज्वाइँले खाएर पनि गइसक्यो। हामी चाहिँ खाँदैछौँ।
खाँदैछु है। मेरो मोमो भयो, यो मेरो मोमो चाहिँ अघि नै देखाउनु भएको अगाडि नै हो, तर एकदम मिठो छ है। चटनी हेर्नु न, चटनी लोकल मिठो क्या मिठो।
हालिदिन्छ कि हालेर उस गरिदिन्छ हाल्ने।
हेर्नुहोस् है, मोमो पनि एकदम राम्रो छ।
यो त तेल हालेको छैन नि त।
यो चाहिँ म पनि अब क्वालिटी सिकेको क्या, यो चाहिँ मैले मात्रै होइन, यो चाहिँ छेउको चाहिँ मैले बनाएको, तलको छेउको, र यो चाहिँ मैले बनाएको, यो चाहिँ बहिनीहरूले दिदीहरूले बनाएको र भाउजूहरूले बनाएको।
त्यसलाई पो फेरि किमामा त्यसले फेरि टक्क सबै मिलाएको छ क्या,
मैले बनाएको चाहिँ अलि राम्रो छ र सिक्दैछु क्या, म सिकाइरहेको छु बहिनीहरूलाई, भाउजूहरूलाई र दिदीहरूलाई सिकाउँदैछु।
नुन र मिलाएको चटनीबाट नुन बनाउँछ।
दची पनि छ अलिअलि। मोमो यहाँ पकाउँदैछ मोमो है, एकदमै पक्दैछ। यो चाहिँ अर्ग्यानिक चटनी लोकल दामी मिठो छ नि। आउनु है हजुरहरू पनि एकदमै स्पेसली मोमो।
खम्बा छ नि त्यो।
मै नै हो कुक भनौँ न, धेरै कुक चाहिँ होइन, थोरै कुक।
नानी मोमो
ल म पनि अब खान्छु है त, खान चाहन्छु। यो चाहिँ डल्लो मोमो चिकन,
मैले
एकदमै सुपर सुपर। यो चाहिँ भेज मोमो जस्तो छ, तर यो भेज मोमो होइन, यो चिकन मोमो हो। तर म यहाँ सिक्दैछु नि, यहाँ सिक्दैछु र होटल लाइनमा पनि अब काम गर्छु क्या। पहिला त काम गरेको, तर मोमो बनाउन सिक्दैछु यहाँ आफ्नै घरमा, र सिकेपछि अब होटल लाइनमा काम गर्छु। सुपर, एकदमै मिठो। र यो चाहिँ प्योर चिकन मोमो हो, तर यो भाउजूले बनाएको, तर मैले पनि एउटा दुइटा बनाएको थिएँ। तर आफूलाई जुन सजिलो लाग्छ त्यही बनाउँछु र बनाउन यो पनि आउँछु, मलाई पनि यस्तो बनाउन आउँछ। र मैले 2-3 थरीको बनाएको छु, मैले दुई एउटा दुईवटा तिन चार थरी बनाएको छु।
बाबु
अर्को ओपन मोमो पनि देखाउँछु हजुरलाई है, फुलबट्टे मोमो।
अर्को
एकदम मिठो। ओपन मोमो पनि म देखाउँछु हजुरलाई।
नानी
यो चाहिँ कोक, यो चाहिँ कोक कोक भनेर लेखेको छ, तर यो चाहिँ स्प्राइट है, यो फेरि रक्सी होइन, फेरि स्प्राइट।
म खान्न के
मिठो। छोरा चाहिँ उहाँ भित्र सानो बच्चा छोरो गेम खेल्दै बसेछ। त्यो बेला भिडियो बनाएको, अब क्यामेरा थोरै धमिलो छ, I'm so sorry भन्न चाहन्छु। त्यो फुलबट्टे मोमो चाहिँ बहिनी ज्वाइँलाई खाइसकेको छ र थोरै देखाउन पाएन, र I'm so sorry. र म पछि नेक्स्ट टाइममा बनाउँदाखेरि म हजुरलाई देखाउन चाहन्छु। ओके, र म फेरि पनि खान्छु मोमो एकदमै स्पेसली मोमो र चटनी। को दामी
आजको चटनी पिरो थियो रहेछ।
दामी मोमो, सुपर हिट मोमो।
आजको त अहिले मिठो चटनी राखेँ।
एकदम
अहिले घर बनाएको अहिले मिठो रहेछ यो, तर खानुमा अलिक चर्को रहेछ।
यो चाहिँ कोक स्प्राइट सुपर।
बाबु।
ओके बाई, अब नेक्स्ट टाइममा म हजुरहरूलाई देखाउँछु। र मन परे लाइक कमेन्ट सेयर चाहिँ गर्न नबिर्सिनु होला र युट्युब च्यानलको घन्टी बजाउनु होला। युट्युब च्यानलको नाम चाहिँ आच्छे गुरुङ छ र आच्छे गुरुङ सर्च गरेपछि पोखरा भ्लग 2 पनि आउँछ। र यो पोखरा हामी पोखरा बसेछु र पोखरा ठाउँमा छु, एकदम राम्रो। Okay bye.